मिक्लाजुङ गाउँपालिका 5 स्तरको आयोजनामा यही मिति 2081 साल जेठ 31 र 32 गते स्थानीय पाठ्यक्रम सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन भइरहेको छ। गत शैक्षिक वर्ष 2080 देखि नै कक्षा 1 देखि कक्षा 8 सम्म लागू हुने गरी हाम्रो मिक्लाजुङ शीर्षकमा पाठ्यक्रम निर्माण गरिएको हो। सो पाठ्यक्रमको आधारमा गाउँपालिकाले पाठ्यपुस्तक निर्माण गर्ने तयारी गरेको शिक्षा शाखा प्रमुख तीर्थराज मिश्रले बताउनुभयो।
हामीले गत वर्ष मिक्लाजुङ गाउँपालिकाको कार्यपालिकाबाट पारित गरेर आर्थिक वर्ष 79-80मा स्थानीय स्तरमा कक्षा 1 देखि 8 सम्म स्थानीय भाषा, सरी स्थानीय भाषा होइन, स्थानीय पाठ्यक्रम सँग सम्बन्धित पाठ्यक्रम हामीले तयार गऱ्यौँ। हाम्रो मिक्लाजुङ भन्ने शीर्षकमा स्थानीय पाठ्यक्रम तयार गऱ्यौँ र त्यो स्थानीय पाठ्यक्रममा चाहिँ वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका यहाँ भएका ऐतिहासिक, सांस्कृतिक अन्य सम्पदाहरू र यसको यहाँको भौगोलिक अवस्था, यहाँका जनप्रतिनिधिहरू लगायत सम्पूर्ण विवरण उल्लेख गरिएर चाहिँ यो स्थानीय पाठ्यक्रम तयार हुन्छ र त्यो पाठ्यक्रम हामीले तयार गरेर अहिले 2080 शैक्षिक वर्ष 2080 देखि विद्यालयमा कार्यान्वयनको अवस्थामा रहेको छ र त्यो कार्यान्वयनमा रहेको पाठ्यक्रमलाई मात्रै भएर हुँदाखेरि विद्यालयमा पठन पाठन गर्न र विद्यार्थीलाई पढ्नको निम्ति असहज हुन्छ, सजिलो हुँदैन भन्ने हिसाबले हामीले शैक्षिक वर्ष 2081बाट पाठ्यपुस्तक तयार गरी विद्यालयको प्रत्येक विद्यार्थीसँगको हात हातमा पुर्याउने उद्देश्यका साथ हामी यो काममा लागिरहेका छौँ र यसका लागि चाहिँ पाँच थरकै मा नै रहनुहुने हाम्रो प्राज्ञ प्रतिष्ठान, नेपाल प्राज्ञ प्रतिष्ठानका सदस्य पनि हुनुहुन्छ उहाँ हरिचन्द्र लालती सरलाई हामीले विज्ञको रूपमा यो अवसर दिएका थियौँ। उहाँलाई यो प्रदान गरेका छौँ र उहाँले चाहिँ पाठ्यपुस्तकको लेखन कार्य सम्पन्न गरिसक्नु भएको छ र त्यो लेखिसकेको पाठ्यक्रम अनुसार तयार पारिएको पाठ्यपुस्तक कक्षा 1 देखि 8 सम्मका 8वटा पाठ्यपुस्तकहरूमा मिक्लाजुङको परिवेश, मिक्लाजुङको यहाँको भूगोल, यहाँको संस्कृति, परम्परा, यहाँको रीतिरिवाज, चालचलन, जाति जात जातिका वेशभूषाहरू र यहाँको सम्पूर्ण विवरणहरू उल्लेख गरिएको जुन पुस्तक छ त्यसमा केही थप गर्नुपर्ने, केही छाँटकाट गर्नुपर्ने र केही सच्याउनु पर्ने, थप्नुपर्ने भए त्यो आवश्यक थपघट र गर्नुपर्ने चिजहरूलाई स्थानीय सरकारवालाहरू, विशेष गरेर यहाँ हाम्रो मिक्लाजुङ गाउँपालिकाको सिङ्गो कार्यपालिका र सम्पूर्ण सरकारवालाहरू बिचमा, सरकारवाला भन्नाले यहाँ विभिन्न जात जाति, भाषाभाषी, संस्कृति मान्ने सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूसँग बसेर उहाँहरूले आफूले मान्ने संस्कार संस्कृतिको बिचमा केही थप्नुपर्ने कुराहरू, घटाउनु पर्ने कुराहरू छन् भने त्यसलाई घटाएर अन्तिम रूप दिने र कार्यपालिकाबाट पास गरिसके पछाडि अनि यसलाई छपाईको लागि छापाखाना लाने भन्ने उद्देश्यका साथ हामी आज र भोलि 2 दिनका लागि यो छलफल अन्तर्क्रिया कार्यक्रम शिक्षा शाखाको आयोजनामा मिक्लाजुङ गाउँपालिकाको सभामा सञ्चालन गरिरहेका छौँ र आजको कार्यक्रममा छुट्नुहुने सरकारवाला आदरणीय व्यक्तित्वहरूलाई, महानुभावहरूलाई जसलाई हामीले आमन्त्रण गरेका छौँ, आमन्त्रण गर्न छुटेको भए पनि जानकारी पाएसम्म, सुनेसम्म तपाईँहरूले यहाँ उपस्थित भएर आफ्नो जाति, भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजको बारेमा आफ्नो अमूल्य सुझाव राखेर चाहिँ यो मिक्लाजुङ गाउँपालिकाले गर्न खोजेको स्थानीय पाठ्यक्रमका आधारमा तयार पार्न खोजेको स्थानीय पाठ्यपुस्तकको बारेमा आफ्नो अमूल्य सुझाव राखेर सहयोग गरिदिनुका लागि म शिक्षा शाखा प्रमुखको रूपमा अहिले काम गरिरहेको छु। त्यसैले म उहाँ तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।